दर्शकवृन्द नमस्कार, यो हो टाईम्स नेपाल। दर्शकवृन्द, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा मित्र राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङ यही असोज 25 गते शनिबार 2 दिने राजकीय भ्रमणका लागि नेपाल आउने कार्यक्रम रहेको छ। करिब 23 वर्षको अन्तरालपछि मित्र राष्ट्र चीनका राष्ट्रपतिको यो भ्रमण तय भएको हो। यसअघि सन् 1996मा चीनका राष्ट्रपति जियाङ जेमिन नेपाल आउनुभएको थियो। टाईम्स नेपालमा आज हामी चीनका राष्ट्रपतिको आसन्न नेपाल भ्रमणको विषयमा केन्द्रित रहेर एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। शनिबारदेखि हुने चीनका राष्ट्रपति सी जिनपिङको राजकीय भ्रमणका लागि काठमाडौँमा भव्य तयारी भइरहेको छ। ठाउँ ठाउँमा स्वागत द्वारहरू बनाइएको छ। साथै बिजुलीका पोलमा चीनका राष्ट्रपति सी र राष्ट्रपति विद्यादेवी भण्डारीका तस्बिरहरू राखिएको छ। राजधानीका मुख्य मुख्य स्थानमा राष्ट्रपति सीको स्वागतका लागि स्वागत द्वारहरू बनाइएको छ। तिनकुने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, बानेश्वर, माइतीघर, त्रिपुरेश्वर, गौशाला, केशरमहल, दरबार मार्ग, सोल्टीमोड लगायतका क्षेत्रका सडक मर्मत र रङरोगन गरेर चिटिक्क बनाइएको छ। चीनका राष्ट्रपतिको यो भ्रमण नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा तय भएको हुनाले पनि विश्व जगतमा नेपालको थप पर्यटन प्रवर्धन हुने साथै यसले भ्रमण वर्ष 2020 सफल बनाउन ठूलो भूमिका निर्वाह गर्ने ठानिएको छ। राष्ट्रपति सीको सुरक्षालाई मध्यनजर गर्दै राजधानी लगायत देशका विभिन्न ठाउँको सुरक्षा व्यवस्था कडा गरिएको प्रहरीले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा जनवादी गणतन्त्र चीनका राष्ट्रपति सीले यही असोज 25 र 26 गते नेपालको 2 दिवसीय राजकीय भ्रमण गर्ने कार्यक्रम बुधबार परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको राष्ट्रिय हितलाई केन्द्रित गरेर चीनसँग साझेदारी र सहमति गरिने बताउनु भएको छ। उहाँले चीन र नेपालबीच लामो समयदेखि रहिआएको असल, प्रगाढ र मैत्रीपूर्ण छिमेकी सम्बन्धलाई चिनिया राष्ट्रपतिको यो भ्रमणले नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार चिनिया राष्ट्रपतिको भ्रमणका सम्बन्धमा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत लगायत आर्थिक क्षेत्रका जानकारहरूसँगको छलफलका क्रममा ओलीले भ्रमण सफल गराउन सबैसँग सहयोगको आग्रह समेत गर्नुभएको छ। बैठकमा उपस्थित सबै पूर्व प्रधानमन्त्रीहरू लगायतले चीनको राष्ट्रपतिबाट नेपालको भ्रमण हुनु ऐतिहासिक महत्त्वको कुरा रहेको भन्दै उच्च महत्त्व दिएर सफल बनाउने कुरामा सबैको एकमत रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठले प्रधानमन्त्री ओलीले नेपालको राष्ट्रिय हितलाई केन्द्रित गरेर चीनसँग साझेदारी र सहमति गर्ने प्रतिबद्धता जनाएको समेत जानकारी गराउनुभयो। चीन सरकारका उपविदेश मन्त्री लुओ झाओहुईले पत्रकार सम्मेलन गरेर राष्ट्रपति सीको नेपाल भ्रमण दुवै मुलुकको सम्बन्धका लागि ऐतिहासिक हुने बताउनु भएको छ। उपविदेश मन्त्री झाओ हुईले छिमेकी मित्र राष्ट्र भएको तथा बेल्ट एन्ड रोड इनिसिएटिभका लागि महत्त्वपूर्ण साझेदार भएको बताएको चिनिया सरकारी समाचार एजेन्सी सिन्हुवाले लेखेको छ। नेपाल चीनबीच कूटनीतिक सम्बन्ध स्थापित भएदेखि नै एक अर्कालाई समान राष्ट्रका हैसियतमा सम्मान र समर्थन गर्दै आएको झाओ हुईले बताउनु भएको छ। दुई फरक सामाजिक संरचना भएका र भौगोलिक रूपमा असमान चीन नेपालले विश्वलाई दुवै देशको फाइदाका लागि कसरी सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिइरहेको उपविदेश मन्त्री झाओ हुईले बताउनु भएको छ। राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको प्रभाव ऐतिहासिक हुने चिनिया सरकारले विश्वास गरेको छ। राष्ट्रपति सी भारतको 2 दिने भ्रमण सकाएर त्यसपछि शनिबार नेपाल आउनुहुनेछ। राष्ट्रपति सीको नेपाल भ्रमणको विषय यतिखेर भारतका मिडियामा पनि चर्चाको विषय बनेको छ। भारतीय मिडियामा चीनसँगको नेपालको रेल सम्बन्धका बारेमा चासो व्यक्त गरिएको पाइएको छ। सीको नेपाल भ्रमणको क्रममा चीनसँग नेपालको रेलबारे कुराकानी हुन सक्ने कि नसक्ने भनेर भारतीय पत्रिका द हिन्दूको अनलाइन संस्करणमा लामो समाचार बनाइएको छ। उक्त समाचारमा नेपालका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग पनि टेलिफोनमा कुराकानी गरिएको भन्दै उद्धृत गरिएको छ। रक्षा मन्त्री पोखरेललाई उद्धृत गर्दै समाचारमा राष्ट्रपति सीको नेपाल भ्रमणमा रेल कनेक्टिभिटीको विषयले प्राथमिकता पाउने अपेक्षा गरिएको जनाइएको छ। सो समाचारमा रेलका अतिरिक्त जलविद्युत परियोजना, आन्तरिक पूर्वाधार र 5G नेटवर्कको बारेमा कुरा हुने समेत समाचारमा जनाइएको छ। चीनका वरिष्ठ अधिकारीहरूले भने राष्ट्रपति सीको नेपाल भ्रमण चीन र भारतको सम्बन्धमा प्लस हुने जनाएको समेत समाचारमा उल्लेख गरिएको छ। नेपाल भ्रमणका क्रममा राष्ट्रपति सी राष्ट्रपति विद्यादेवी भण्डारीले आयोजना गर्ने स्वागत समारोह र रात्रि भोजमा सरिक हुनुहुनेछ। साथै राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति सीले प्रधानमन्त्री केपी ओली शर्मासँग भेटवार्ता गर्ने र पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटघाट तथा छलफल गर्नुहुनेछ। साथै अन्य दलका शीर्ष नेताहरूसँग पनि राष्ट्रपति सीले भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। यसैबीच राष्ट्रपति सीको भ्रमणका क्रममा नेपालले चीनसँग सुपर्दगी सन्धिमा हस्ताक्षर गर्ने तयारी गरेको छ। गृह मन्त्रालयले तयार पारेको चीनसँग गर्ने सुपर्दगी सन्धिको मस्यौदा क्याबिनेटले पारित गरेको छ। एक मन्त्रीले नाम उल्लेख नगर्ने शर्तमा नेपाल खबरसँग भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो चीन भ्रमणका क्रममा जाहेर प्रतिबद्धता अनुसार सुपर्दगी सन्धिमा हस्ताक्षरको तयारी भएको हो। प्रधानमन्त्री ओलीले 2075 असार पहिलो साता जनवादी गणतन्त्र चीनको भ्रमण गर्नुभएको थियो। दोस्रो पटक प्रधानमन्त्री भएको 5 महिनापछि बेजिङ पुग्नु भएको उहाँले त्यति बेला सुपर्दगी सन्धिका लागि नेपाल तयार रहेको प्रतिबद्धता जनाउनु भएको थियो। भ्रमण लगत्तै जारी 14 बुँदे संयुक्त विज्ञप्तिमा समेत सो विषय परेको थियो। नेपालको उच्च तहले बेजिङमा जनाएको प्रतिबद्धता पछ्याउँदै चिनिया राजदूत हो यान्छीले काठमाडौँका उच्चस्तरीय भेटवार्ताहरूमा यो विषयलाई प्राथमिकताका साथ उठाउँदै आउनु भएको थियो। पछिल्लो पटक असोज 5 गते गृहमन्त्री रामबहादुर थापा बादलसँग भएको वार्तामा समेत उहाँले यो विषयमा नेपालको धारणा माग्नु भएको थियो। लगभग त्यही मितिदेखि गृह मन्त्रालयले सन्धि मस्यौदाको कामलाई तीव्रता दिएको पाइएको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले चिनिया राष्ट्रपति सी जिनपिङको राजकीय भ्रमणले दुई देशबीचको विश्वासको वातावरणलाई नयाँ उचाइमा पुर्याउने बताउनु भएको छ। चिनिया राष्ट्रपतिको आसन्न नेपाल भ्रमण केन्द्रित भएर बुधबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर भट्टराईले राष्ट्रपति सीको भ्रमणका क्रममा नेपालमा रेल सेवा विस्तारका लागि महत्त्वपूर्ण साझेदारी हुने बताउनु भएको छ। राष्ट्रपति सीका भ्रमणका क्रममा केरुङ काठमाडौँ रेल सम्बन्धी सम्झौता हुने उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले राष्ट्रपति सीको राजकीय भ्रमणमा रेल सेवा विस्तार, सडक विस्तार, विद्युतीय लाइन विस्तार लगायतका कनेक्टिभिटीको क्षेत्रमा नयाँ आयाम थपिने साथै राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच हुने उच्चस्तरीय भेटवार्ताबाट दुई देशबीचको समस्यारहित सम्बन्धले फड्को मार्ने पनि बताउनुभयो। चिनिया राष्ट्रपति सीको भ्रमणले नेपालको पूर्वाधार, शिक्षा, स्वास्थ्यको क्षेत्रमा हुँदै आएको सहयोगमा पनि भारी वृद्धि हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। रिपोर्टर्स क्लबमा आयोजित सो कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले चिनिया राष्ट्रपति सीको भ्रमणको स्वागत गर्दै देशको आवश्यकतालाई हेरेर सम्झौता गर्न सरकारलाई सुझाव दिनुभएको छ। नेपालले कुनै पनि मुलुकसँग ऋण सहायता लिँदा विश्व बैंक, एसियाली विकास बैंक भन्दा कम ब्याजदरमा लिनुपर्ने उहाँको भनाइ छ। जबसम्म भारत र चीनबीच नेपाल भएर व्यापार हुँदैन तबसम्म रेलमा लगानी गर्नु नेपालको लागि घाटा हुने उहाँको तर्क छ। ऋण लिएर रेलवेमा लगानी गर्दा यसले प्रतिफल दिँदैन। हामीले लगानीको मूल्य त परे जाओस्, सञ्चालन मूल्य पनि उठाउन सक्दैनौँ, उहाँले भन्नुभयो। डाक्टर महतले नेपालले आन्तरिक सडक सञ्जालको विकासमा नै बढी जोड दिनुपर्ने सुझाव पेश गर्नुभयो। तर यदि ऋणमा नभई अनुदानमा रेल बनाउने कुरो भयो भने स्वीकार हुने उहाँको तर्क छ। चीनबाट काठमाडौँ आउने रेल मात्रै नभएर भारतबाट काठमाडौँ आउने रेल पनि अनुदानमा नै बनाउनु पर्ने उहाँको धारणा छ। हामीले आफै बनाउन सक्ने अवस्था छैन, त्यसैले ऋणमा पनि बनाउनु हुँदैन, बरु अनुदानमा नै बनाउनु पर्छ, उहाँले भन्नुभयो। चिनिया राष्ट्रपति सी जिनपिङसँग रेल, सडक, सुरुङ मार्ग, जलविद्युत परियोजना, प्रसारण लाइन लगायत पूर्वाधारका एक दर्जन बढी एजेन्डामा छलफल हुने परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले जानकारी दिनुभएको छ। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रममा जनता जान्न चाहन्छन्मा कुरा गर्दै मन्त्री ज्ञावलीले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत चीन सरकारलाई गर्ने सहयोगको परियोजनाबारे सूची तयार भइरहेको बताउनुभयो। मन्त्री ज्ञावलीले भौतिक पूर्वाधार तथा योजना मन्त्रालयबाट 8, ऊर्जा मन्त्रालयबाट 3 र गृह र शिक्षा मन्त्रालयबाट एक एक योजनामा छलफल गर्ने तयारी भइरहेको बताउनुभयो। मन्त्री ज्ञावलीले केरुङ काठमाडौँ रेलमार्ग निर्माणको सम्झौता हुने स्पष्ट पार्दै सडक स्तर उन्नतिसँगै टोखादेखि नुवाकोटको छहरे सुरुङ मार्ग पनि चीनको प्राथमिकतामा परेको जानकारी दिनुभयो। राजधानीको चक्रपथको स्तर उन्नति र बाहिरी चक्रपथ निर्माण, तातोपानी र रसुवागढी नाका स्तर उन्नति, अरनीको राजमार्ग थप व्यवस्थित लगायतका विषयमा द्विपक्षीय छलफल हुने साथै अन्य सहायताका विषयमा पनि छलफल हुने ज्ञावलीले बताउनुभयो।